चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक अवधि साउनदेखि चैतसम्ममा नेपालको वैदेशिक व्यापार घाटा 12 खर्ब 67 अर्ब रुपैयाँ पुगेको छ। यस अवधिमा कुल वैदेशिक व्यापार 17 खर्ब 13 अर्बको भएको छ। त्यसमा आयातको हिस्सा 14 खर्ब 90 अर्ब र निर्यातको हिस्सा 2 खर्ब 22 अर्ब छ। एक रिपोर्ट। चालु आर्थिक वर्षको 9 महिनामा आयात निर्यात दुवै बढ्दा व्यापार घाटा 12 खर्ब 67 अर्ब रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको चैतसम्ममा गत वर्ष यही अवधिको तुलनामा आयात 13 र निर्यात 18% बढेको भन्सार विभागको तथ्याङ्क छ। आयातको तुलनामा निर्यात कम हुँदा व्यापार घाटा 12 खर्ब 67 अर्ब पुगेको हो। यो भनेको गत वर्षको चैतसम्मको तुलनामा 13% बढी हो। चैत महिनासम्मको तथ्याङ्क अनुसार 14 खर्ब 90 अर्बको आयात हुँदा निर्यात 2 खर्ब 22 अर्ब मात्रै छ। पछिल्लो 9 महिनामा डिजेल 1 खर्ब 3 अर्ब, सोयाबिन तेल 76 अर्ब, पेट्रोल 50 अर्ब र ग्यास 41 अर्बको आयात भएको छ। साथै फलामजन्य वस्तु, स्मार्टफोन, डाइमोनियम हाइड्रोजन फस्फेट, सुन, फर्टिलाइजर ग्रेड लगायतका वस्तुको उच्च आयात भएको छ। निर्यात व्यापार 2 खर्ब माथि पुगेको आँकडा गत वर्ष यही अवधिको तुलनामा 18.46% धेरै हो। यस वर्ष वनस्पति तथा जनावरको घिउ तेल निर्यात हुँदा समग्र निर्यात व्यापारले केही गति लिएको हो। यस्ता वस्तु नेपालले समेत तेस्रो मुलुकबाट आयात गरी भारततर्फ निर्यात गर्ने गरेको छ। 9 महिनामा 1 खर्ब 5 अर्ब माथिको घिउ तेल निर्यात भएको छ। यसबाहेक मसला, कफी, चिया 14 अर्ब 98 करोड माथिको भएको छ। यस वर्ष आयातमा सबैभन्दा अगाडि पेट्रोलियम पदार्थ छ। 9 महिनामा 2 खर्ब 50 अर्ब बराबरको इन्धन आयात भइसकेको छ। यसबाहेक वनस्पति घिउ तेल आयात 1 खर्ब 29 अर्ब रुपैयाँ बराबर छ। यस्तै मेसिनरी र मेकानिकल उपकरण तथा त्यसका पाटपूर्जा आयातमा 1 खर्ब 8 अर्ब विदेशिएको छ। फलाम र स्टिल आयातमा 1 खर्ब 5 अर्ब विदेशिएको भन्सार विभागले जनाएको छ। यस अवधिमा इलेक्ट्रिकल मेसिनरी र त्यसका उपकरण आयातमा 79 अर्ब 73 करोड खर्च भएको छ। 9 महिनामा नेपालले 83 अर्ब 7 करोड बराबरका सवारी साधन आयात गरेको तथ्याङ्क छ। यो अवधिमा कुल वैदेशिक व्यापारमा आयात हिस्सा 86.99% छ। यो गत आर्थिक वर्षको तुलनामा 0.51% कम हो। निर्यात हिस्सा 13.01% छ। अहिले वैदेशिक व्यापारको प्रवृत्ति हेर्दा आयात निर्यातको अनुपात 6.69% छ। निर्यातको दोस्रो स्थानमा अलैँचीबाट 10 अर्ब 70 करोड भित्रिएको छ। त्यसैगरी 7 अर्ब 44 करोडको कार्पेट र 6 अर्ब 94 करोडको सूर्यमुखी फूलको तेल निर्यात भएको छ। नेपालको वैदेशिक व्यापारका मुख्य साझेदार भारत र चीन हुन्। भारततर्फ 1 खर्ब 83 अर्ब 94 करोड बराबरको वस्तु निर्यात हुँदा 8 खर्ब 47 अर्बको आयात भएको छ। चीनबाट नेपालमा 3 खर्बको वस्तु आयात र 1 अर्ब 19 करोडको वस्तु निर्यात भएको छ। नेपालको प्रतिस्पर्धी क्षमता कम भएकाले आयातमा आधारित वस्तु निर्यात नै बढी भएकोले निर्यात प्रवृत्तिको दिगोपनमा भने प्रश्न छन्। उत्पादनसँगै निर्यात बढाएर आयात प्रतिस्थापन गर्नु नै पहिलो आवश्यकता बनेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।